Check check. हुन्छ, सबैजनालाई जय मसीह। र आउनुहोस्, हामी प्रार्थना गरेर आजको सङ्गति सुरु गर्न जाँदैछौँ। हालेलुया। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। प्रभु येशू, आजको दिन तपाईँले हामीलाई दिनुभएको छ प्रभु येशू। हो प्रभु येशू, आजको जुन सङ्गति छ प्रभु येशू, त्यो सङ्गति सुरु हुन गएको छ प्रभु येशू। सङ्गतिलाई म तपाईँको हातमा राख्दछु र जे जति पनि क्रियाकलाप गर्छ प्रभु येशू, त्यो सबै क्रियाकलापमा तपाईँ भएर सहायता गरिदिनुहोस् प्रभु येशू। जे जे पनि भजन गाउँछ प्रभु येशू, त्यो सबै भजनमा तपाईँ भएर सहायता गर्नुहोस् प्रभु येशू। जो जो पनि प्रभु येशू आजको हप्ता आउन सक्नु भएन प्रभु येशू, उहाँ अर्को हप्ता आउनुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै माग्छु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी यो हाम्रो क्वार्टरमा जाँदैछौँ।
हुन्छ, जय मसीह हजुर सबैजनालाई। हुन्छ, हामी आफ्नो स्थानमा खडा हुन सक्नेछौँ। सबैजनालाई सङ्गतिमा स्वागत छ। आमेन। निन्द्रा लागे जस्तो छ, ठिकै छ, हामी निन्द्रालाई हराउनेछौँ।
पर्छ। ल है, ल है, ल है। उठाएर नजरहरू हेर्छु चारैतिर देख्छु परमेश्वरको भलाइ। उठाएर नजरहरू हेर्छु चारैतिर देख्छु परमेश्वरको भलाइ। खेर फाल्दिन जीवन कुनामा बसी भन्दै म मेरो मलाई। स्वर्गीय उद्देश्यले जीवन भर्नेछु, येशूको काम पुरा गर्नेछु। हिमाल चुली मनपर्छ, त्रिशूली मनपर्छ, सजिएको येशूको बेहोली मनपर्छ। मलाई भेला मनपर्छ, स्तुति गान मनपर्छ, हप्तै पछि मण्डलीमा जान मनपर्छ। ल है, ल है, ल है। उठाएर नजरहरू हेर्छु चारैतिर देख्छु परमेश्वरको भलाइ। उठाएर नजरहरू हेर्छु चारैतिर देख्छु परमेश्वरको भलाइ। खेर फाल्दिन जीवन कुनामा बसी भन्दै म मेरो मलाई। स्वर्गीय उद्देश्यले जीवन भर्नेछु, येशूको काम पुरा गर्नेछु। हिमाल चुली मनपर्छ, त्रिशूली मनपर्छ, सजिएको येशूको बेहोली मनपर्छ। मलाई भेला मनपर्छ, स्तुति गान मनपर्छ, हप्तै पछि मण्डलीमा जान मनपर्छ। ल है, ल है, ल है। कामदुखैमा लाग्यो काम सन्दकपुरमा कुहिरो ल्याउन मुनकोटको काँस गाडी। कामदुखैमा लाग्यो काम सन्दकपुरमा कुहिरो ल्याउन मुनकोटको काँस गाडी। चारैतिर म महिमा परमेश्वरको वारी र पारी। प्रकृतिले पनि उद्धार पाउनेछ जब बुद्ध फर्की आउनेछ। मलाई टिस्टा मनपर्छ, मलाई रङ्गीत मनपर्छ, प्रकृतिमा प्रशंसाको सङ्गीत मनपर्छ। चेला बन्न मनपर्छ, बनाउन मनपर्छ, येशूको वचन सुन्न मनपर्छ। ल है, ल है, ल है।
प्रभु, हामी धन्यवाद भन्दछौँ यो सुन्दर दिन, यो समयको लागि, यो सङ्गतिको लागि हामी धन्यवाद भन्दछौँ प्रभु। जो महान परमेश्वर हुनुहुन्छ, जो स्वर्ग पृथ्वीका मालिक हुनुहुन्छ, जो पवित्र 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 हुनुहुन्छ, अनि स्वर्गसम्म हजुरको महिमा, स्वर्गदेखि पृथ्वी यो महिमा हजुरको महिमाले परिपूर्ण भएको छ प्रभु। हामी धन्यवाद भन्दछौँ, हजुरको नाउँलाई उचाल्दछौँ प्रभु, जय जयकार गर्दछौँ, प्रशंसा चढाउँदछौँ। धन्यवाद छ यो सबै कुराको निम्ति, यो सङ्गतिलाई हजुरको हातमा राख्दछौँ येशू प्रभुको नाउँमा, आमेन। जो बस्न सक्नुहुन्छ सबैजना।
के हुन्छ, जय मसीह। हामी पहिलो कोरिन्थी 13 अध्यायलाई हेर्नेछौँ। यहाँ छेउ यस प्रेमको विषयमा लेखिएको छ। अनि 13 अध्यायको 13 पद, यो पुरै 13 अध्याय प्रेमको विषयमा, अगाप्य प्रेमको विषयमा हो। के हामीलाई थाहा छ परमेश्वरको प्रेमको निम्ति चाहिँ अगाप्य शब्द प्रयोग गरिएको छ। मानिसहरूको प्रेमको निम्ति अरू प्रेमहरू, अरू शब्दहरू प्रयोग गरिएको छ भने अरू प्रेमभन्दा अत्यन्तै फरक प्रेम चाहिँ परमेश्वरको प्रेम भएको हुनाले गर्दाखेरि बाइबलले चाहिँ अगाप्य भन्ने शब्द प्रयोग गर्दछ। अनि 13 को 13 पहिलो कोरिन्थी। अनि अब विश्वास, आशा, प्रेम यी तीन कुराहरू रहन्छन्, तर यिनमा सबैभन्दा ठुलो चाहिँ प्रेम हो। अनि 14:1 पद पनि, प्रेमको पछि लाग र आत्मिक वरदानहरूका निम्ति उत्सुकतापूर्वक लालच गर, तर विशेष गरेर भविष्यवाणी गर्नका निम्ति। प्रेमको पछि लाग। यहाँ चाहिँ हामी अगापे प्रेमको विषयमा देख्न सक्छौँ कि पावलले कोरिन्थीको मण्डलीलाई भन्दैछन् कि तिमीहरूले प्रेमको विषयमा जान्न जरुरी छ, वरदानको विषयमा पनि जान्न जरुरी छ, त्यसको विषयमा अन्जान रहेको पावलले चाहँदैनन्, तर सबभन्दा बढी चाहिँ प्रेमको विषयमा, अगापे प्रेमको विषयमा, परमेश्वरको प्रेमको विषयमा, आफ्नो पुत्रलाई दिने प्रेमको विषयमा, होइन क्रुसमा आफैलाई अर्पिदिने प्रेमको विषयमा, ओके, अरूको भलाइको निम्ति, अरूलाई बचाउनको निम्ति, तपाईँ र हामीलाई बचाउनको निम्ति, हाम्रो पाप क्षमाको निम्ति, हामीलाई मुक्ति दिनको निम्ति चाहिँ कलवरी क्रुसमा चाहिँ मर्ने प्रेमको विषयमा। अनि येशू ख्रीष्ट पुनरुत्थित हुनुभयो, यो आफैमा एउटा सुन्दर कुरा छ। पाँचवटा शब्दहरू छ अगाप्य प्रेमहरू बुझ्नको निम्ति, अरू धेरै छ तर पाँचवटा। सबभन्दा पहिला चाहिँ अगाप्य प्रेम भनेको स्वार्थरहित प्रेम हो। अनि यसमा कुनै स्वार्थ हुँदैन। मानवीय प्रेम चाहिँ स्वार्थ हुन्छ। यदि तिमीले प्रेम गर्यौ भने म तिमीलाई प्रेम गर्छु, अनि यदि तिमीले घृणा गर्यौ भने म पनि तिमीलाई घृणा गर्छु, म बदला लिन्छु तिमीलाई। हैन, यो चाहिँ हाम्रो मानवीय स्वभाव हो, यो चाहिँ हाम्रो पापको र पतनको स्वभाव हो। हाम्रो प्रेममा चाहिँ स्वार्थ छ, हैन, स्वार्थ छ। अझ मैले के भने सुरुमा, स्वार्थ कि शर्त, होइन, स्वार्थ छ, स्वार्थरहित प्रेम। अर्को दोस्रो चाहिँ शर्तरहित हो, होइन, तर पहिलो चाहिँ स्वार्थरहित प्रेम हो। हामीसँगसँगै स्वार्थ छ, होइन, हामी आफ्नो निम्ति चाहिँ प्रेम गर्छौँ, होइन, आफूले फाइदा पाउने भयो भने, र मैले भनौँ न मेरो विषयमा हामी सबभन्दा पहिला सोच्छौँ, आफ्नो विषयमा हामी चाहिँ स्वार्थी छौँ, होइन र? हामी केही भयो भने सबभन्दा पहिला आफू जोगिन चाहन्छौँ, सबभन्दा आफ्नालाई जोगाउन चाहन्छौँ, अनि सबभन्दा पहिला हामी ज्यान जोगाउन आफै भाग्छौँ। हामीसँग चाहिँ स्वार्थ छ, यो पापको कारणले चाहिँ स्वार्थ छ। तर परमेश्वरको प्रेममा चाहिँ स्वार्थ छैन, हैन। यदि हामी स्वार्थी नभएको भए हामीले पहिला अरूको भलाइ चाहने थियौँ, तर हामी पहिला चाहिँ आफ्नो भलाइ चाहन्छौँ, आफ्नो विषयमा सोच्छौँ, आफ्नो निम्ति हामी सोच्छौँ। यो चाहिँ पाप र पतनको नतिजा हो। तर परमेश्वरको प्रेममा चाहिँ कुनै स्वार्थ छैन। उहाँको प्रेम चाहिँ अगाप्य प्रेम हो, अनि उहाँले अरूको भलाइ खोज्नुहुन्छ, हाम्रो भलाइ खोज्नुहुन्छ। त्यही भएर उहाँले आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई दिनुभयो। त्यही भएर पवित्र आत्माको फल चाहिँ प्रेम हो। अनि यहाँ चाहिँ अब विश्वास, आशा र प्रेम, यी तीन कुरा रहन्छन्, तर यिनमा सबैभन्दा ठुलो चाहिँ प्रेम हो। अनि यो प्रेम चाहिँ स्वार्थरहित, अर्को चाहिँ शर्तरहित। होइन, अगाप्य प्रेम, परमेश्वरको प्रेम चाहिँ आफैलाई आफ्नो पुत्र दिने प्रेम चाहिँ, कलवरी क्रुसमा आफ्नो रगत बगाउने येशू ख्रीष्टको प्रेम चाहिँ शर्तरहित छ। होइन, हाम्रो प्रेममा चाहिँ शर्त हुन्छ। अघि मैले भने जस्तै यदि तिमीले प्रेम गर्यौ भने म प्रेम गर्छु, अनि यदि तिमीले प्रेम गरेनौ भने म तिमीलाई प्रेम गर्न सक्दिनँ, यदि तिमीले दियौ भने म तिमीलाई दिन्छु, होइन भने एकतर्फी हुँदैन यो। होइन, हामी फिर्ता मागिहाल्छौँ। हामी चाहिँ हाम्रो प्रेममा चाहिँ शर्त छ, मानवीय प्रेममा चाहिँ शर्त छ। कहिलेकाहीँ तिमीले प्रेम गर, श्रीमानले श्रीमतीलाई राम्रो गरुन्जेलसम्म श्रीमती खुसी हुन्छन्, अनि जब श्रीमानले अलिकति बाङ्गो कुरा गर्छन् त्यसपछि श्रीमती पनि बाङ्गी हुन्छन्, अनि त्यस्तै श्रीमान पनि, होइन, दुईतर्फी नै यो लागु हुन्छ। अनि छोराछोरी बाउआमाको सम्बन्ध पनि त्यस्तै छ। यो संसारमा जताततै शर्त छ। अनि यदि तिमीले प्रेम गर्यौ भने मात्र म तिमीलाई प्रेम गर्छु, यदि तिमीले दियौ भने मात्र म तिमीलाई दिन्छु, पहिला मलाई दियौ अनि म तिमीलाई दिन्छु। अनि यसमा चाहिँ शर्त छ। होइन, हामी भनौँ न धेरै शर्तहरू देख्न सक्छौँ, तर परमेश्वरको प्रेम चाहिँ शर्तरहित प्रेम हो। अगाप्य प्रेम चाहिँ शर्तरहित प्रेम हो। अनि यसले चाहिँ शर्त खोज्दैन, यसमा शर्त छैन। हामीले प्रेम गरे पनि नगरे पनि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। अनि उहाँले चाहिँ भन्नुहुन्न कि तिमीले यो यो कुराहरू मलाई गर्यौ भने चाहिँ म तिमीलाई प्रेम गर्छु। अह, उहाँले त्यसो भन्नुहुन्न। उहाँको प्रेम चाहिँ अगाप्य प्रेम हो। अनि हामीले आफैलाई चाहिँ उहाँको प्रेमको निम्ति योग्य बनाउन सक्दैनौँ, उहाँले त्यसै पनि हामीलाई प्रेम गर्नुहुन्छ। हामी राम्रो भयो भने चाहिँ उहाँले प्रेम गर्ने, नराम्रो भयो चाहिँ प्रेम नगर्ने। हामीले चर्च आउँदाखेरि चाहिँ प्रेम गर्ने, चर्च नआउँदाखेरि चाहिँ प्रेम नगर्ने, त्यस्तो हुँदैन। उहाँको प्रेम चाहिँ शर्तरहित छ, त्यसमा कुनै शर्त छैन। हामीले केही गरेर नगरेर चाहिँ उहाँले प्रेम गर्ने अथवा नगर्ने भन्ने हुन्न। उहाँको स्वभाव नै परमेश्वर प्रेम हुनुहुन्छ, उहाँको गुण नै परमेश्वर प्रेम हुनुहुन्छ। त्यो अनन्त प्रेम चाहिँ परमेश्वरको गुण हो। उहाँले यसै पनि हामीलाई प्रेम गर्नुहुन्छ। त्यो चाहिँ शर्तरहित भनेपछि पहिलो चाहिँ स्वार्थरहित, दोस्रो चाहिँ शर्तरहित, अनि तेस्रो चाहिँ यो अनन्त प्रेम हो। परमेश्वरको प्रेम, अगाप्य प्रेम चाहिँ अनन्त प्रेम हो। अनन्त प्रेमले मैले तिमीलाई प्रेम गरेको छु, यो सुन्दरको अनन्त प्रेम। होइन, यसको कुनै सीमा छैन, होइन, यसको कुनै सुरु छैन, यसको कुनै अन्त छैन। जबकि हाम्रो सुरुवात छ, तर परमेश्वरको प्रेमको सुरुवात छैन। उहाँले करोडौँ अरबौँ वर्ष अगाडि नै आफ्नो पुत्रमा हामीलाई प्रेम गर्ने निर्णय गर्नुभएको थियो र त्यो उहाँको अनन्त निर्णय हो। हामी अनन्त रूपले चाहिँ प्रेम गरिएका छौँ। अनि हिजो चाहिँ प्रेम गर्ने, आज चाहिँ प्रेम नगर्ने, हाम्रो प्रेम चाहिँ अनन्त प्रेम छैन, हाम्रो प्रेम चाहिँ क्षणिक प्रेम छ। अनि एकैछिनमा राम्रो भयो भने हामी प्रेम गर्न थाल्छौँ, एकैछिनमा नराम्रो भयो भने हामी फेरि घृणा गर्न थालिहाल्छौँ। होइन, हाम्रो प्रेम चाहिँ अनन्त छैन, होइन, हाम्रो प्रेम चाहिँ क्षणिक छ। तर परमेश्वरको प्रेम चाहिँ जुन उहाँको गुण चरित्र स्वभाव हो त्यो चाहिँ अनन्त छ, अनन्तदेखि अनन्तसम्म, त्यसको कुनै सुरु छैन, त्यसको कुनै अन्त छैन। परमेश्वरको प्रेम, कलवरी क्रुसमा आफैलाई अर्पिदिने येशू ख्रीष्टको प्रेम, अगाप्य प्रेम चाहिँ अनन्त प्रेम हो। अनि चौथो कुरा, यो चाहिँ अटुट हुँदछ, यसको कहिले पनि टुङ्गो हुँदैन, अनि यो निरन्तर बगिराख्दछ, अनि निरन्तर बगिराख्दछ यो। अनि यो हाम्रो घर वरिपरि हाम्रो देशमा पाउने खोला जस्तो होइन, समुद्रमा गएर टुङ्गिने अनि बिलाउने। परमेश्वरको प्रेम चाहिँ बगिरहन्छ सधैँ, उहाँको प्रेम एक समान हुन्छ अनि यो चाहिँ निरन्तर अटुट हुँदछ। उहाँले हामीलाई अटुट रूपमा प्रेम गर्नुहुन्छ, उहाँले हामीलाई प्रेम गर्न छाड्नुहुन्न, अनि उहाँले हामीलाई चाहिँ प्रेम नगरेको जस्तो गर्नुहुन्न। उहाँले अटुट रूपमा निरन्तर बगिरहने, निरन्तर उहाँले प्रेम गर्नुहुन्छ। उहाँले प्रेम गर्न हामीलाई कहिले पनि छाड्नुहुन्न। हामी चाहिँ छाडिदिन्छौँ प्रेम गर्नको निम्ति, त्यहाँ चाहिँ हाम्रो स्वार्थ मिलेन भने, शर्त मिलेन भने हाम्रो प्रेम चाहिँ क्षणिक हुन जान्छ, अनि त्यहाँ चाहिँ हाम्रो प्रेम चाहिँ अटुट हुँदैन। यो चाहिँ मानवीय प्रेम हो। तर परमेश्वरको प्रेम चाहिँ अटुट छ। हामीप्रति परमेश्वरको आफैलाई पुत्र दिने, आफ्नै पुत्र दिने प्रेम, हामीतर्फ परमेश्वरको कलवरी क्रुसमा आफैलाई अर्पिदिने अगाप्य प्रेम चाहिँ अटुट छ, यो निरन्तर छ। अनि यसलाई हामीले कहिले पनि छेक्न सक्दैनौँ, यसलाई कहिले पनि हामी रोक्न सक्दैनौँ। हाम्रो पापको कारणले, हाम्रो भुलको कारणले, हाम्रो गल्तीको कारणले, हाम्रो निराशा अथवा हाम्रो जीवनमा जेसुकै किन नहोस्, अनि परमेश्वरको प्रेम चाहिँ हामीप्रति जहिले पनि उस्तै छ। अनि उहाँले कम प्रेम गर्ने र बढी प्रेम गर्ने भन्ने हुँदैन, उहाँको प्रेम चाहिँ अटुट छ। उहाँले निरन्तर हामीलाई एउटै किसिमको प्रेमले चाहिँ, अगाप्य प्रेमले चाहिँ प्रेम गरिराख्नुहुन्छ। यो चाहिँ उहाँको अगाप्य प्रेम हो। त्यसलाई कसैले थुन्न सक्दैन, अनि त्यसलाई कसैले छेक्न सक्दैन, अर्कोतिर मोड्न सक्दैन। अनि खोलालाई अर्कोतिर मोडिदिन्छन्, ठुला ठुला नदीहरूलाई पनि अर्कोतिर मोडिदिन्छन्, तर परमेश्वरको प्रेम यताउति मोडिँदैन। यो निरन्तर हाम्रो निम्ति हामीतर्फ चाहिँ बगिरहन्छ। भनेपछि पहिलो चाहिँ स्वार्थरहित हो, दोस्रो चाहिँ शर्तरहित, त्यसपछि अनन्त, अनि त्यसपछि अटुट, अनि त्यसपछि पाँचौँ, होइन अरू पनि छन् तर पाँचौँ चाहिँ आफैलाई दिइहाल्ने अथवा बलिदानी प्रेम भनेर हामी भन्छौँ। आफैलाई दिइहाल्ने अथवा बलिदानी प्रेम। अनि यस्तो लाग्छ येशू ख्रीष्ट क्रुसमा वास्तवमा यही नै हो। येशू ख्रीष्ट क्रुसमा चाहिँ हाम्रो सट्टामा मर्नुभयो, हामीले भोग्नुपर्ने सजाय चाहिँ उहाँले लिनुभयो, हामीमाथि आइपर्ने दण्ड चाहिँ उहाँले लिनुभयो, हामीमाथि आइपर्ने न्याय चाहिँ हाम्रो पाप बोकेर चाहिँ येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, हाम्रो सट्टामा उहाँ मर्नुभयो। यो आफैलाई दिने प्रेम हो, यो चाहिँ बलिदानी प्रेम हो। पहिला चाहिँ हामी अरूले दिएको चाहन्छौँ, तर होइन, अरूले दिए पनि नदिए पनि, हामीले दिए पनि नदिए पनि होइन, परमेश्वरको प्रेम चाहिँ बलिदानी प्रेम हो। उहाँले हाम्रो निम्ति आफैलाई दिइहाल्नुहुन्छ। त्यही भएर येशू ख्रीष्ट यस संसारमा आउनुभयो, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई हाम्रो निम्ति दिनुभयो। किन दिनुभयो? प्रेमको कारणले। प्रेमको कारणले चाहिँ उहाँले आफ्नो एकमात्र पुत्र आफैलाई दिने प्रेम, अनि उहाँ क्रुसमा गएर टाँगिनु भयो, आफैलाई बलिदान गर्नुभयो हाम्रो भलाइको निम्ति, हाम्रो पाप क्षमाको निम्ति, हाम्रो छुटकाराको निम्ति चाहिँ उहाँ आफै बलिदानी हुनुभयो। अनि अगाप्य प्रेम चाहिँ बलिदानी प्रेम भनेपछि यो तिनवटा जब पनि हामी अगाप्य प्रेम, परमेश्वरको प्रेम, आफैलाई दिइहाल्ने प्रेम, क्रुसको कलवरी क्रुसमा चाहिँ आफ्नै रगत बगाउने प्रेमको विषयमा जब हामी सोध्छौँ भने यो प्रेम चाहिँ स्वार्थरहित छ, यो प्रेम चाहिँ शर्तरहित छ, यो प्रेम चाहिँ अनन्त प्रेम हो, यो प्रेम चाहिँ अटुट प्रेम हो र यो आफैलाई दिइहाल्ने प्रेम हो। यो चाहिँ परमेश्वरको प्रेम, अगाप्य प्रेम, क्रुसमा हाम्रो निम्ति आफ्नो रगत बगाउने प्रेम हो, जुन हामीतर्फ अत्यन्तै सुन्दर र अद्भुत छ। आमेन, आमेन। हामी भेटीको वचन सुन्नेछौँ अनि त्यसपछि हामी भेटी उठाउनेछौँ। हुन्छ, रामकुमार सरलाई स्वागत छ।
हुन्छ, तपाईँहरूलाई फेरि पनि जय मसीह र तपाईँहरूलाई सङ्गतिमा स्वागत छ। हामी धेरै उत्साहित छौँ यो समयमा।
हामी परमेश्वरको उपस्थितिमा छौँ अनि प्रभुले हामीलाई जान्नुहुन्छ, हाम्रो विषयमा परमेश्वरले सोच्नु भएको छ, हैन। हामी यो हप्ता मङ्गलबारको क्लास हामी यहाँ हुने छैनौँ, किनकि भोलिदेखि हामी कपाल कन्फरेन्समा 25 र 26 हामी कपाल कन्फरेन्समा हुनेछौँ, आइतबार र सोमबार। अनि मङ्गलबार चाहिँ फर्किने दिन भएको कारणले अब समय तालिकाले गर्दा त्यो क्लास नहुने जानकारी गराउँदछौँ भने बिहिबारको कक्षा हुनेछ। सोमबारको सङ्गति पनि नहुने, होइन, प्रार्थना सङ्गति पनि नहुने, यसलाई पनि याद गर्नुहोस्। अनि हामी प्रार्थना गर्न सक्छौँ। भोलि हामी जतिजना यात्रा गर्दैछौँ उहाँहरूको सुरक्षाको निम्ति प्रार्थना गर्न सक्छौँ र सँगै त्यहाँ हुने कन्फरेन्स अद्भुत रूपमा भएको होस् भनेर प्रार्थना गर्नेछौँ। र यो समयमा चाहिँ हामी भेटीको वचनको खण्डस्वरूप दोस्रो कोरिन्थीको पुस्तक 8 अध्यायबाट हेर्नेछौँ। 8 अध्यायको 2 पदलाई म पढ्नेछु। कि सङ्कटको ठुलो जाँचमा उनीहरूको भरपुर आनन्द र उनीहरूको घोर गरिबी चाहिँ उनीहरूको दयारूपी धन बनेर प्रशस्त भयो। 3 पद, किनकि म गवाही दिन्छु आफ्नो क्षमता अनुसार क्षमता भन्दा पनि बढी दिनलाई उनीहरू आफै आफ इच्छुक भए। हेर्नुहोस् त, जब दिने कुरामा आउँछौँ नि हामी, अनि हामीलाई कति कुराले रोकिराखेको हुन्छ। यहाँ चाहिँ पावलले चाहिँ म्यासेडोनियाको जुन मण्डली छ त्यो मण्डलीलाई चाहिँ दिएको उदाहरणको रूपमा चाहिँ उनले एउटा नमुनालाई चाहिँ प्रस्तुत गर्दैछन्। पावलले आफ्नो मिसनमा हुँदाखेरि, आफ्नो सेवकाईमा हुँदाखेरि मण्डलीले चाहिँ परमेश्वरको निम्ति जिएको जीवन, मण्डली परमेश्वरको निम्ति कसरी जिइरहेको छ भन्ने कुरालाई चाहिँ उनले उदाहरणको रूपमा म्यासेडोनियाको मण्डलीलाई चाहिँ उनले ल्याउँदैछन्। अनि यहाँ म्यासेडोनियाको मण्डलीसँग के छ त दिनको निम्ति? आज हामीसँग परमेश्वरलाई दिनको निम्ति के छ र म्यासेडोनियाको मण्डलीले परमेश्वरको निम्ति के चाहिँ दियो, यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। अब हामी हाम्रो आफ्नो क्षमतालाई परमेश्वरको सामु ल्याउँछौँ भने त्यो परमेश्वरले स्वीकार गर्नुहुनेवाला छैन। हामी आफ्नो कुराहरूलाई परमेश्वरको निम्ति, हाम्रो सोचहरूलाई परमेश्वरको सोचसँग मिलाउँदैनौँ, तर हामी आफै चाहिँ माथिल्लो स्तरमा उकासिन खोज्छौँ भने त्यसले परमेश्वरको महिमा वास्तवमा हुँदैन। परमेश्वरले त्यो कुरा हामीद्वारा चाहनु भएको होइन। तर यहाँ 5 पदमा पावलले एकदम उत्कृष्ट कुरा गर्छन्, होइन, 5 पदको दोस्रो खण्डमा, तर पहिले उनीहरूले आफैलाई प्रभुमा दिइहाले। हेर्नुहोस् है त, पहिले मैले प्रभुलाई दिएँ होइन, मैले प्रभुको निम्ति कति दिएँ, के दिएँ, कति दिएँ, त्यसको हिसाब किताब होइन। तर यहाँ पावलले भन्न खोज्दैछन् पहिलो कुरा चाहिँ मैले आफैलाई चाहिँ प्रभुमा दिएँ। पावलले भन्न खोजेको कुरा गलातीको पुस्तकमा पावलले भन्छन् नि, म येशू ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, ख्रीष्ट मभित्र जिउनुहुन्छ। अनि पावलले भन्छन् पुरानो मानिसलाई फालिदेऊ, नयाँ मानिसलाई पहिर, नयाँ स्वभावमा हिँड, नयाँ आत्माद्वारा जिउ, होइन, पवित्र आत्मालाई ननिभाऊ। यो सबै कुराहरूको निम्ति के हुनु पर्यो? पहिलो कुरा चाहिँ अब मैले आफैलाई चाहिँ प्रभुमा दिएको छु, होइन। मेरो निम्ति सबैभन्दा माथिल्लो कुरा चाहिँ प्रभु हुनुहुन्छ, मेरो निम्ति सबभन्दा उत्कृष्ट कुरा प्रभु हुनुहुन्छ। अब यो संसारमा भएका कुराहरूद्वारा म परमेश्वरको महिमा गर्न सक्छु, यसले परमेश्वरको प्रशंसा गर्न सक्छु। अनि त्यसैले यहाँ पावलले भन्छन् 4 पदमा, यो दान ग्रहण गर्नुहोस् र पवित्र जनहरूको सेवा गर्ने काममा सहभागी हुनुहोस् भन्दै उनीहरूले हामीलाई साह्रै आग्रह गरी गरी बिन्ती गरे। हेर्नुहोस् त, यो जुन भेटीको विषयमा पावलले कुरा गर्दैछ नि, जुन मिसनमा जिने हामी मिसन प्रतिज्ञा गर्छौँ, यहाँ हामी भेटी उठाउँछौँ, यो प्रतिज्ञा चाहिँ पावलले कर कापमा चाहिँ उनीहरूको निम्ति यो गरिरहेका छैनन्, उनले करका कुराहरू गरिरहेका छैनन्। तर उनले भन्दैछन् उनीहरूले चाहिँ आफ्नै हृदय खोलेर दिए, उनीहरूलाई हामीले कर लगाउनु परेन, हामीले उनीहरूलाई चाहिँ भेटिदेऊ भनेर पुलपिटद्वारा हामीले बोलिराख्नु परेन, हामीले वचनद्वारा हामीले उनीहरूलाई भनिराख्नु परेन। तर उनीहरूको हृदयमा यो थियो कि म परमेश्वरको निम्ति जिउँदैछु भने म परमेश्वरको महिमा हुने स्थानमा जिउँछु, मलाई परमेश्वरको महिमा हुने स्थानसम्म पुर्याउनको निम्ति कुनै पनि कुराहरूले छेक्दैन, कुनै पनि कुराहरूले रोक्दैन, यी छेकबारहरूलाई भत्काउँदै म परमेश्वरको निम्ति जिउँछु भन्ने अठोट चाहिँ म्यासेडोनियाको मण्डलीसँग छ। अनि यो अठोट आज हामी ग्रेटर ग्रेस चर्च ब्रह्मखेलको मण्डलीसँग पनि यही अठोट हुनु जरुरी छ। हामी जति पनि छौँ आज विश्वासीजन, हामी जति छौँ, हामी सिङ्गो नेपालभरि रहेको ग्रेटर ग्रेस मण्डलीसँगै विश्वव्यापी सेवकाई छ। यो सबैजनाको हृदयमा यो हुनु जरुरी छ कि पहिला म प्रभुमा आफैलाई दिइहाल्छु, त्यसपछि अब चाहिँ म प्रभुको निम्ति जिउँछु। अब म प्रभुको निम्ति जिउँछु भने मलाई कुनै पनि परिस्थितिले, यो घोर गरिबीले यहाँ भनेको छैन, सङ्कटले, यसले मलाई कुनै पनि असर पार्दैन। तर म परमेश्वरको निम्ति खुलेर जिउन सक्छु, म परमेश्वरको निम्ति खुलेर दिन सक्छु कि यसले परमेश्वरको महिमा हुँदछ। आमेन। हुन्छ, हामी भेटी उठाउनेछौँ समय।
हुन्छ, सबैलाई जय मसीह छ। ओके, हामी छोटो समयमा परमेश्वरको वचन हेर्नेछौँ र त्यसपछि हामी आज प्रभु भोज छ, प्रभु भोजमा जानेछौँ अनि त्यसपछि हामी छुट्नेछौँ। ओके, थोरै समय, लगभग कति 2 घन्टा मात्र। ओके, हुन्छ, हामी याकुबको पुस्तकलाई हेर्नेछौँ र साँच्चै नै छोटो हुनेछ, लगभग 15 मिनट जति हामी यो वचनलाई हेर्नेछौँ। ओके, याकुबको पुस्तक। ओके, नयाँ करारमा सबभन्दा पहिलो लेखिएको पुस्तक चाहिँ याकुबको पुस्तक हो। ओके, यो सुसमाचारका पुस्तकहरूभन्दा पनि अगाडि लेखिएको पुस्तक हो। अनि यदि तपाईँलाई चाहिँ सोधियो भने नयाँ करारमा सबभन्दा पहिला लेखिएको पुस्तक के हो भन्दाखेरि सुरुमा मत्ती छ, त्यही भएर हामी मत्ती भनौँला, तर होइन, याकुब हो। अनि जब हामी बाइबललाई सही तरिकाले अध्ययन गर्छौँ भने, अनि याकुब 1:1 परमेश्वर र प्रभु येशू ख्रीष्टका दास याकुबबाट चारैतिर तितर बितर भएका 12 कुलहरूलाई सलाम। भनेपछि यो पत्र चाहिँ, यो पुस्तक चाहिँ याकुबले लेखेका हुन् भन्ने चाहिँ स्पष्ट छ। अब कुन याकुब होइन, धेरै याकुबहरू छन्, तर हामी अध्ययन गर्दै जान्छौँ भने येशू ख्रीष्टको भाइ अथवा आदि भाइ भनौँ न, येशू ख्रीष्ट कन्या मरियमको कोखमा आउनुभयो, उहाँ परमेश्वर हुनुहुन्छ, हामीलाई थाहा छ, यो विषयमा राम्रोसँग सिकाइएको छ। तर योसेफ र मरियमको येशू ख्रीष्ट पश्चात पनि अरू छोराछोरीहरू भए, अनि त्यो मध्ये एउटा चाहिँ याकुब भएको हामी देख्न सक्छौँ। सायद याकुब चाहिँ येशू ख्रीष्ट पछि अनि लगत्तै केही समयपछि जन्मेको हुनसक्छ। अनि यो चाहिँ हामी मत्ती 13:55 पाउन सक्छौँ होइन, जहाँ चाहिँ यस्तो भनिएको छ येशू ख्रीष्टलाई देखाउँदै, के यिनी त्यस सिकर्मीका छोरा होइनन् र के यिनकी आमाको नाम मरियम होइन र के यिनका भाइहरू याकुब, योसेफ, सिमोन र यहुदा होइनन् र? भनेपछि यहाँ चाहिँ येशू ख्रीष्टका भाइहरू, आदि भाइहरू, कारण किन येशू ख्रीष्टको चाहिँ पृथ्वीको बाबु थिएनन् होइन, उहाँ चाहिँ परमेश्वरबाट आउनुभएको होइन, पुत्र परमेश्वर हुनुहुन्छ। अनि उहाँले मात्र होइन कन्या मरियमको कोखमा उहाँ आउनुभयो एउटा मानव रूप धारण गर्नको निम्ति, होइन, संसारको मुक्तिदाता हुनको निम्ति। यो विषयमा हामीलाई थाहा छ। तर जे होस् होइन, येशू ख्रीष्ट पश्चात पनि मरियम र योसेफका अरू सन्तानहरू भए, अनि त्यो मध्ये याकुब रहेको हामी देख्न सक्छौँ। अनि त्यो अर्थमा चाहिँ होइन याकुबलाई चाहिँ येशू ख्रीष्टको भाइ भनिएको छ होइन। अनि त्यही भएर यही येशू ख्रीष्टका भाइ होइन याकुबले चाहिँ यो पुस्तक लेखेको भनेर हामी राम्रोसँग इतिहासमा अध्ययन गरेर बताउन सक्छौँ। अब सुन्दर कुरा के छ भन्दाखेरि याकुब चाहिँ सुरुमा विश्वासी थिएन होइन। हामीलाई थाहा छ येशू ख्रीष्टको पुनरुत्थान नदेखुन्जेलसम्म होइन याकुबले चाहिँ अथवा येशू ख्रीष्टको परिवार अरू दाजुभाइहरूले चाहिँ येशू ख्रीष्टलाई मसीह हो भनेर विश्वास गरेका थिएनन्, मुक्तिदाता हो भनेर विश्वास गरेका थिएनन्। यदि तपाईँले यूहन्ना 7:5 हेर्नुभयो भने, किनभने उहाँकै भाइहरूले पनि उहाँमा विश्वास गर्दैनथे। भनेपछि येशू ख्रीष्ट पुनरुत्थान नहुन्जेलसम्म उहाँका भाइहरूले चाहिँ, उहाँका साथीभाइहरूले चाहिँ उहाँलाई मसीह हो भनेर, उहाँ पनि मुक्तिदाता हो भनेर, उहाँ परमेश्वर हुनुहुन्छ भनेर उनीहरूले विश्वास गर्दैनथे। सायद उनीहरू अति परिचित भए होइन, सायद सँगै हुर्केको कारणले सोच्नुहोस् त होइन, परमेश्वर चाहिँ मानव रूप धारण गर्नुभएको छ अनि उहाँ नम्र र दीन हुनुहुन्छ। अनि उहाँको एउटा समय छ, सार्वजनिक सेवकाईको समय चाहिँ उहाँको सुरु हुन्छ। अनि त्यो हुनुभन्दा अगाडि चाहिँ सँगै हुर्केका, सँगै बढेका, सँगै खेलेका अब दाजुभाइले अब कसरी भन्न सक्छन् कि यो व्यक्ति चाहिँ मसीह हो भनेर होइन। मलाई लाग्छ राम्रोसँग होइन, यो तपाईँले यूहन्ना 7 अध्यायको पुरै खण्डलाई पढ्नुभयो भने उनीहरूले येशू ख्रीष्टलाई चाहिँ पागल भनेर भन्दथे होइन, पागल, उसको दिमाग खुस्किएको छ भनेर भन्दथे। अनि यो चाहिँ स्वाभाविक हो, कारण किन उनीहरूले झुट बोल्थे, येशू ख्रीष्टले कहिले झुट बोल्नु भएन। अनि त्यसो भने पागल हुने भयो कि भइएन, सोच्नुहोस् त। अनि दुईजना आमा बुवालाई छक्काएर घरबाट सबै भाग्छन्, भनौँ न खेल्नलाई जान्छन्, अनि येशू ख्रीष्ट चाहिँ म खेल्न गएँ है भन्नुहुन्छ। अनि त्यसपछि आमा बाउले नजाऊ भन्यो भने उहाँ जानुहुन्न, अनि त्यसपछि उहाँ जाऊ भन्यो भने जानुहुन्छ। अनि त्यसपछि फर्केर आउनुभयो भने तिमीहरू कहाँ गएको थियौ भन्दाखेरि हामी यहाँ गएको थियौँ, उहाँ गएको थियौँ। अरू दाजुभाइहरूले झुटो बोल्न सक्छन्, तर येशू ख्रीष्टले हामी यहाँ गएको थियौँ भनेर साँचो बोल्नुहुन्छ होइन र? उहाँ त झगडा गर्नुहुन्न, उहाँ त नम्र र दीन हुनुहुन्छ। उहाँले झगडा गर्नु भएन, उहाँले कसैलाई पिट्नु भएन, उहाँले कसैलाई हिर्काउनु भएन होइन। हामी अन्दाज गर्न सक्छौँ होइन, येशू ख्रीष्ट चाहिँ जस अरूभन्दा फरक हुनुहुन्थ्यो, विशेष हुनुहुन्थ्यो, उहाँ पापरहित हुनुहुन्छ भनेर बाइबलले स्पष्टसँग व्याख्या गर्दछ। अनि जस कारणले गर्दाखेरि चाहिँ उहाँ अरूभन्दा, अरू बालबच्चाहरूभन्दा, अरू जवान मानिसहरूभन्दा फरक देखिन्थ्यो। अब त्यस्तो व्यक्तिलाई त अवश्य पनि होइन पागल भन्ने भइ नै हाल्यो होइन र? सबै मानिस पापी छन्, अनि पापी मानिसको बिचमा चाहिँ एउटा पाप रहित, खोट रहित, दाग रहित बालक चाहिँ हिँड्दैछ, जवान व्यक्ति हिँड्दैछ भने त्यो अवश्य पनि अरूभन्दा फरक छ। त्यहाँ छेउ सत्य हुन्छ, त्यहाँ छेउ झुट हुँदैन, त्यहाँ छेउ पवित्रता हुन्छ, त्यहाँ छेउ उत्साहको कुराहरू हुन्छ। अनि जस कारणले गर्दाखेरि नि सँगै हुर्केका यी दाजुभाइले चाहिँ येशू ख्रीष्टलाई चाहिँ विश्वास गर्दैनन्, होइन। यो चाहिँ एउटा सुन्दर कुरा हो। अनि येशू ख्रीष्ट मर्नुहुन्छ, हामीलाई थाहा छ येशू ख्रीष्ट क्रुसमा मर्नुहुन्छ। अनि त्योभन्दा पनि अझ बढी चाहिँ उहाँका दाजुभाइले येशू ख्रीष्टको ठट्टा उडाउँथे। अनि येशू ख्रीष्टले चिन्ह र चमत्कार गर्नुहुन्थ्यो, येशू ख्रीष्टको साथमा चेलाहरू हुन्थे। मात्रै उहाँको परिवारबाट विश्वासी भनेको अवश्य पनि उहाँको शारीरिक आमा चाहिँ मरियम थिइन्, जसले चाहिँ कन्या गर्भधारणको चमत्कारदेखि लिएर स्वर्गदूतको चाहिँ बोलावटदेखि लिएर धेरै कुराहरू देखेकी थिइन्। अवश्य पनि उनी विश्वासी थिइन्, उनलाई थाहा थियो त्यो कुराहरू। तर अरू चाहिँ सायद योसेफलाई थाहा थियो, अनि योसेफलाई बढी चित्रमा हामी देख्न सक्दैनौँ। तर अरू दाजुभाइहरूलाई चाहिँ यो कुरा चाहिँ थाहा थिएन एक हिसाबले भन्ने हो भने। अब थाहा भए पनि उनीहरूले विश्वास गर्ने कुरै भएन। अनि उनीहरूको बिचमा चाहिँ एउटा बिल्कुल फरक मानिस चाहिँ, बालक चाहिँ हिँडेको हामी देख्न सक्छौँ। यो आफैमा चाहिँ एउटा अद्भुत कुरा छ। तर येशू ख्रीष्ट चिहानमा गाडिनुहुन्छ, उहाँ क्रुसमा हाम्रो पापलाई लिएर मर्नुहुन्छ, उहाँले आफ्नो रगत बगाउनुहुन्छ, चिहानमा गाडिनुहुन्छ, अनि तेस्रो दिनमा बौरी उठ्नुहुन्छ र उहाँ आफ्नो चेलाहरू कहाँ देखा पर्नुहुन्छ। हामीलाई थाहा छ त्यो पहिलो कोरिन्थी 15 अध्यायमा उहाँ कस कस कहाँ देखा पर्नुभयो, होइन, ती कुराहरू चाहिँ स्पष्टसँग लेखिएका छन्। अनि त्यही तपाईँले पहिलो कोरिन्थी 15 नै हेर्नुभयो भने एकचोटि पल्टाउँ पनि, होइन, कारण किन हामीले के भनिरहेका छौँ त्यो बाइबलमै छ भनेर हामीले देखाउन पनि आवश्यक छ। अनि पहिलो कोरिन्थी 15 अध्यायको 7 पदमा, त्यसपछि उहाँ याकुब कहाँ देखा पर्नुभयो, त्यसपछि सबै प्रेरितहरू कहाँ। भनेपछि यदि यी याकुब चाहिँ येशू ख्रीष्टका भाइ थिएनन्, चेला नै थिए भने त उनी प्रेरितमा पऱ्यो नि त, होइन। त्यही भएर यो चाहिँ येशू ख्रीष्टका भाइ चाहिँ होइन याकुब भएको हामी देख्न सक्छौँ। भनेपछि येशू ख्रीष्टका अर्को भाइ पनि छ, यहुदाको पुस्तक पनि लेखिएको छ, होइन। यहुदा पनि येशू ख्रीष्टकै परिवारका एउटा सदस्य थिए, येशू ख्रीष्टकै आदि भाइ थिए। भनेपछि यो दुईजना व्यक्तिलाई हामी देख्न सक्छौँ। अनि येशू ख्रीष्टको जन्म अलौकिक थियो, यो विषयमा हामीले राम्रोसँग सिकाएका छौँ। र त्यसपछि अरू धेरै सन्तानहरू मरियम र योसेफबाट जन्मिएको हामी देख्न सक्छौँ। अनि त्योमध्ये दुईवटा भाइहरूले चाहिँ, येशू ख्रीष्टका आदि भाइहरूले चाहिँ नयाँ करारमा पत्र लेखेका छन्। अनि त्यो याकुबको पुस्तक जसलाई हामीले अब यी केही महिना चाहिँ अध्ययन गर्ने भनेर जमर्को गरिरहेका छौँ भने अर्को चाहिँ यहुदा हो, अनि ऊ पनि येशू ख्रीष्टको चाहिँ भाइ भएको हामी देख्न सक्छौँ। यी भाइहरूले सँगै हुर्केका थिए, उनीहरूले कहिले पनि मसिह भनेर येशू ख्रीष्टलाई विश्वास गरेनन्, बरु त्यसको सट्टा चाहिँ येशू ख्रीष्टको ठट्टा उडाउँथे, होइन, येशू ख्रीष्टको निन्दा गर्थे उनीहरूले। अनि त्यसपछि भनौँ न पागल भन्थे येशू ख्रीष्टलाई, होइन, बौला भन्थे। त्यो चाहिँ सुसमाचारमा बताइएको हामी देख्न सक्छौँ। अनि त्यसको कारण पनि हामीले बताइदिइहाल्यौँ कि किन उनीहरूले त्यसरी सोच्न पुगे भनेर। तर येशू ख्रीष्ट जब बौरी उठ्नुहुन्छ, उहाँ चाहिँ आफ्नो चेलाहरू कहाँ देखा पर्नुहुन्छ, होइन, 500 जना कहाँ उहाँ देखा पर्नुहुन्छ, सँगै उहाँ आफ्ना यी भाइहरू विशेष गरेर याकुब र यहुदाको अगाडि पनि उहाँ देखा पर्नुहुन्छ। अनि उहाँले छोड्नुहुन्न, यी दुईजना कहाँ आफैलाई प्रकट गर्नुहुन्छ। पावललाई यो विषयमा थाहा थियो। अनि त्यसपछि गलाती 2 अध्यायमा हेर्छौँ भने 3वटा खम्बाहरू भनेर भनिएको छ, पत्रुस, याकुब, यूहन्नालाई। अवश्य पनि ती याकुब पनि येशू ख्रीष्टका भाइ नै हुन्, कारण कि त्योभन्दा अगाडि नै अर्को याकुब त सबभन्दा पहिलो प्रेरितहरूमा मर्ने चाहिँ अर्को याकुब थिए। भनेपछि यी पनि येशू ख्रीष्टका भाइ नै हुन्। भनेपछि जबसम्म याकुबले चाहिँ अनि यहुदाले चाहिँ पुनरुत्थित येशू ख्रीष्टलाई देखेनन् तबसम्म उनीहरूले विश्वास गरेनन्। अनि जब येशू ख्रीष्टले आफैलाई, पुनरुत्थित येशू ख्रीष्टले, मृत्युबाट बौरी उठ्नु भएको येशू ख्रीष्टले जब आफैलाई होइन यी दुई आफ्ना आदि भाइहरू कहाँ आफैलाई प्रकट गर्नुभयो, अनि त्यसपछि उनीहरूले विश्वास गरेको हामी देख्न सक्छौँ। यो चाहिँ एउटा मजबुत प्रमाण हो, अनि येशू ख्रीष्ट चाहिँ साँच्ची नै मृत्युबाट चाहिँ बौरी उठ्नु भएको हो भनेर। अनि येशू ख्रीष्टको विषयमा जे बताइएको छ, जे लेखिएको छ, अनि त्यो चाहिँ वास्तविक हो, त्यो चाहिँ सत्य हो भन्ने कुरामा हामी यसमा सुनिश्चित हुन सक्छौँ। कारण किन आफ्नै भाइहरू पनि जसले एक समयमा विश्वास गर्दैनथे, पुनरुत्थानलाई नदेख्युन्जेलसम्म, मृत्युबाट बौरी उठेको येशू ख्रीष्टलाई नदेखुन्जेलसम्म उनीहरूले विश्वास गरेनन्। अनि जब विश्वास गरे अनि उनीहरूले लेखेको चाहिँ दुईवटा पत्रहरू चाहिँ हामीसँग छ। त्यसको मतलब के हो? येशू ख्रीष्ट चाहिँ वास्तवमै चाहिँ मृत्युबाट बौरी उठ्नुभयो। अनि त्यही याकुबले चाहिँ अनि यो पत्र लेखेको हामी पाउन सक्छौँ।
जुन आफैमा एउटा पुनरुत्थानको साक्षी हो, जो आफैमा सत्यको साक्षी हो, जुन आफैमा येशू ख्रीष्टको वास्तविकताको, येशू ख्रीष्टको जीवनको, मृत्युको, गडाइको, पुनरुत्थानको, येशू ख्रीष्टको सेवकाईको र येशू ख्रीष्टको जीवनको, येशू ख्रीष्टमा भएको मुक्ति, पाप क्षमाको चाहिँ एउटा वास्तविकता हो, एउटा प्रमाण हो। अरू प्रमाणहरू हामी देख्न सक्छौँ। प्रेरित पावलको जीवन परिवर्तन होइन, त्यो विषयमा सायद हामी छुट्टै सन्देश प्रचार गर्न सक्छौँ। तर याकुबले यहाँ छेउ चाहिँ विश्वास गरेको हामी देख्न सक्छौँ। अनि त्यति मात्र होइन, अनि याकुब चाहिँ यरूशलेम मण्डलीका पास्टर पनि थिए। त्यही भएर उनलाई गलाती 2 अध्यायमा चाहिँ यसलाई पनि हामी पढौँ। कारण अघि मैले भने जस्तै हामी बाइबलबाटै यही कुराहरू गर्दैछौँ भनेर हामीलाई थाहा हुन जरुरी छ। कारण किन यो मण्डलीमा हामी बाइबल प्रचार गर्दछौँ। गलाती 2:9 पदमा, र जब याकुब, केफास र यूहन्ना, अब यो याकुब चाहिँ अवश्य पनि प्रेरित होइनन्, कारण किन उनी सबभन्दा सुरुमै चाहिँ उनी शहीद भइसकेका छन्। त्यो विषयमा प्रेरितको पुस्तकमा हामी देख्न सक्छौँ। अब याकुब, केफास र यूहन्ना जो खाँबाहरू मानिन्थे भनेपछि मलाई दिएको अनुग्रह थाहा पाए, पावलले लेख्दैछन्। याकुब चाहिँ यरूशलेम मण्डलीको पास्टर रहेको हामी देख्न सक्छौँ। भनेपछि एउटा समयमा उनले येशू ख्रीष्टलाई विश्वास गर्दैनथे। जब येशू पुनरुत्थित येशू ख्रीष्ट, बौरी उठेको येशू ख्रीष्ट जब याकुब कहाँ विश्वास गर्छन्, त्यसपछि उनले आफ्नो मन परिवर्तन गर्छन्, त्यसपछि उनले आफ्नो सोच परिवर्तन गर्छन्। हिजो आफूसँगै खेलेको व्यक्ति त मसीह रहेछ। विशेष गरेर यहुदीहरूलाई थाहा थियो कि एक दिन मसीह आउनुहुन्छ भनेर उनीहरूलाई थाहा थियो। कारण किन उनीहरूसँग पुरानो करारको पुस्तकहरू थियो, यशैयाको भविष्यवाणी उनीसँग थियो, दाउदले लेखेको पुरानो करारले मसीहको विषयमा भविष्यवाणी गरेको कुराहरू उनीहरूलाई थाहा थियो। उनीहरू त अझ पर्खिँदै थिए, त्यो समयमा त अझ बढी पर्खिँदै थिए। कारण किन रोमीहरूले चाहिँ अत्यन्तै तनावपूर्ण ढङ्गले, अत्यन्तै दबावपूर्ण ढङ्गले पाशविक रूपमा चाहिँ यहुदीहरूमाथि थिचोमिचो गरिरहेका थिए। अनि यही समयमा हो मसीह आउनुपर्ने। यदि मसीह आउनुहुन्छ भने यही समयमा, त्यही भएर यूहन्ना बप्तिस्मा दिने यूहन्ना आउन बित्तिकै सदुकी फरिसीहरू दौडेर गएर सोध्छन्, यदि तिमी मसीह हौ भने भनिदेऊ। अनि त्यसपछि बप्तिस्मा दिने यूहन्नाले नै साक्षी दिन्छन्, म त्यो होइन, तर म पछि आउनुहुनेछ जसको जुत्ताको फिता खोल्न समेत म योग्य छैन। अनि सोच्नुहोस् त, अनि हिजोसम्म आफैसँग खेलेको व्यक्ति चाहिँ जब मृत्युबाट पुनरुत्थित भएर आउनुहुन्छ, अनि याकुबले भन्छन् कि वाह, यी मेरा भाइ मात्र, यी मेरा दाजु मात्र होइन रहेछन्, अनि हाम्रो परिवारमा त मसीह आउनुभएको रहेछ। यो कुरालाई एक समयमा हामीले बुझेनौँ, एक समयमा हामीले उहाँलाई पागल भन्यौँ, हामीलाई बौला भन्यौँ। कारण किन उहाँ फरक हुनुहुन्थ्यो, अरूभन्दा फरक हुनुहुन्थ्यो, अरूभन्दा विशेष हुनुहुन्थ्यो, कहिले पनि झुट बोल्नुहुने थिएन, अनि कहिले पनि अरूको कुभलो गर्नुहुने थिएन। सोच्नुहोस् त, पागल भन्थे उनीहरूले, अनि त्यसपछि निन्दा गर्थे, ठट्टामा उडाउँथे येशू ख्रीष्टलाई। तर जब पुनरुत्थित येशू ख्रीष्टलाई देखेपछि अनि याकुब र यहूदाको शिर निहुरेको हामी देख्न सक्छौँ। हो, हामीसँग हिजो खेल्ने व्यक्ति त एउटा साधारण हाम्रो दाजु, एउटा मानिस मात्र होइन, तर परमेश्वर हुनुहुँदो रहेछ, मसीह हुनुहुँदो रहेछ। अनि उनीहरूले यो कुरामा विश्वास गरेको हामी पाउन सक्छौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो, अत्यन्तै मजबुत कुरा हो कि येशू ख्रीष्टका भाइहरूले पनि येशू ख्रीष्टलाई विश्वास राखे। अनि उनीहरूले लेखेको पत्र चाहिँ आज हामीसँग छ। उनले भन्छन् याकुब 1:1 परमेश्वर र प्रभु येशू ख्रीष्टको याकुबबाट चारैतिर परमेश्वर र प्रभु येशू ख्रीष्टको दास याकुबबाट, उनले भाइ भन्न सक्थे, तर उनले भाइ भनेन, उनले आफूले दास भने। कारण किन उनले थाहा पाए येशू ख्रीष्ट चाहिँ मसीह हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ। उनको शिर निहुर्यो। हिजोसम्म पागल भन्थे, उनले ख्याल ठट्टा गर्थे, जब उनले वास्तविकतालाई जाने त्यसपछि उनी परिवर्तन भएको हामी देख्न सक्छौँ। अनि एक समयमा पनि हामी येशू ख्रीष्टलाई क्रिस्चियनहरूलाई मन पराउँदैनथ्यौँ, तर जब हामीले येशू ख्रीष्टको पुनरुत्थानलाई, येशू ख्रीष्टको वास्तविकतालाई हामीले थाहा पायौँ, त्यसपछि हाम्रो शिर निहुर्यो, हामीले येशू ख्रीष्टमा भएको मुक्ति पायौँ, हामीले येशू ख्रीष्टलाई स्वीकार गऱ्यौँ। अनि यो संसारमा सबै मानिसहरू त्यस्तै छ। सबै मानिसहरूले एउटा समयमा येशू ख्रीष्टको विषयमा थाहा थिएन। प्रायः जसो धेरैले, सबैले येशू ख्रीष्टलाई चाहिँ ठट्टामा उडाउँथे। यो संसारले आज ठट्टा उडाउने प्रयास गरिरहेको छ। अनि उनीहरूले बाइबललाई ठट्टा उडाउँछन्, उनीहरूले क्रिस्चियनिटीलाई चाहिँ ठट्टा उडाउँछन्, तर जब वास्तवमा उनीहरूले इतिहासलाई केलाएर हेर्छन् भने उनीहरूको शिर झुक्नुपर्ने हो, उनीहरूले मसीहलाई पाउनुपर्ने हो। अनि याकुब र यहुदाले चाहिँ मसीहलाई पाए, चकित भए। मलाई लाग्छ उनीहरू चकित भयो, हँ, अनि ए ओके, हाम्रै परिवारमा मसीह आउनुभएको रहेछ, हामीसँगै उहाँ खेल्नु भएको रहेछ। अनि त्यसपछि हामीले उहाँको ठट्टा उडायौँ, अनि त्यसपछि हामीले उहाँलाई पागल भन्यौँ। अनि जब मृत्युबाट बौरी उठेर आउनुभयो, उनीहरू चकित भए। अनि त्यसपछि आफैलाई उनीहरूले दास बनाए। हेर्नुहोस् त यहाँ छेउ याकुबले आफैलाई चाहिँ दास भन्दछ।
यो चाहिँ नोकरलाई प्रयोग गर्ने शब्द, यो चाहिँ कमारालाई प्रयोग गर्ने शब्द हो। दासको रूपमा चाहिँ उनले आफैलाई चित्रित गरेको हामी पाउन सक्छौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि यसमा हामी हाम्रो विश्वासलाई निर्माण गर्न सक्छौँ, यसमा हामी हाम्रो सोचलाई चाहिँ निर्माण गर्न सक्छौँ, अनि यसलाई हामी विश्वास गर्न सक्छौँ। यो अरूलाई बताउन सक्छौँ हामी। सुसमाचारको विषयमा यदि कसैले साँच्चै नै येशू ख्रीष्ट बौरी उठ्नु भएको हो भनेर हामी उहाँको भाइहरूको विषयमा बताइदिन सक्छौँ। उहाँका दुईटा भाइले चाहिँ पत्र लेखेका छन्, चिठी लेखेका छन्, बाइबलको पुस्तक लेखेका छन्, त्यो आज हामीसँग छ। अनि उनीहरू एउटा समयमा चाहिँ येशू ख्रीष्टको ठट्टा गर्थे, येशू ख्रीष्टलाई पागल भन्थे, तर जब पुनरुत्थित येशू ख्रीष्टलाई उनीहरूले देखे त्यसपछि उनीहरूको शिर निहुर्यो। यो चाहिँ एउटा शक्तिशाली प्रमाण हो। अनि बाइबलमा जताततै अरू प्रमाणहरू पनि हामी देख्न सक्छौँ। अनि त्यही याकुबले चाहिँ यहाँ चाहिँ पत्र लेख्दछन् तपाईँ र हाम्रो निम्ति। अनि यसलाई हामी क्रमैसँग हेर्नेछौँ आउँदा हप्ताहरूमा। आजको त यो बस एउटा परिचयको कुरा हो, अनि आउँदा हप्ताहरूमा हामी यसलाई अझ गहिराइमा हेर्नेछौँ। अनि याकुबको पत्रको मुख्य विषयवस्तु भनेकै हामी याकुब 1:4 हामी पाउन सक्छौँ। अनि जहाँ चाहिँ यस्तो लेखिएको छ, तर धीरजलाई आफ्नो सिद्ध काम गर्न देऊ कि कुनै कुराको खाँचो नपर्ने गरी तिमीहरू सिद्ध र पूर्ण हौ। सिद्ध र पूर्ण हौ। अब हाम्रो पदीय सत्यता चाहिँ हामी सिद्ध छौँ, हामी येशू ख्रीष्टमा सिद्ध छौँ, त्यो चाहिँ हाम्रो पदीय सत्यता हो। तर सँगै फेरि हामी शरीरमा छौँ, संसारमा छौँ, अनि हामी पापी छौँ। अहिले पनि हामी पापी छौँ, हामी पाप गर्छौँ। होइन, हामी यसो हेर्ने हो भने भौतिक रूपमा चाहिँ सिद्ध छैनौँ, तर येशू ख्रीष्टमा पदीय रूपमा हामी सिद्ध छौँ। तर सँगै फेरि तिमीहरू सिद्ध र पूर्ण हौ। अब हामी सिद्ध हुन सक्छौँ? सक्दैनौँ नि त, यो त असम्भव छ। उहाँले हामीलाई सिद्ध पार्नु भएको छ र उहाँमा हामी सिद्ध हुन्छौँ। तर जहिले पनि जब हामी यो विश्वासीसँग, तपाईँ र हामीसँग सम्बन्धित, तपाईँ र हामीसँग मानिससँग सम्बन्ध भएर सिद्ध भन्ने शब्द प्रयोग गरिन्छ भने त्यसको जहिले पनि सही अनुवाद चाहिँ परिपक्व भन्ने हुँदछ। अनि याकुबको पुस्तकले चाहिँ परिपक्व विश्वासी कस्तो हुन्छ भनेर बताउँदछ। हामी 6वटा 7वटा बुँदाहरूलाई हेर्नेछौँ आउँदा कक्षाहरूमा कि एउटा परिपक्व विश्वासी चाहिँ कस्तो देखिन्छ भनेर हामी चकित पर्छौँ। अनि विशेष गरेर याकुब 1 अध्यायमा चाहिँ एउटा परिपक्व विश्वासी चाहिँ जस्तो सुकै सतावटको बावजुद पनि ऊ विश्वासमा रहिरहन्छ, उसले येशू ख्रीष्टलाई पछ्याइरहन्छ, उसले दुःख कष्टको सामना गरिरहन्छ। एउटा परिपक्व विश्वासीले जब उसको जीवनमा दुःख कष्ट आउँछ उसले गनगन गर्दैन। एउटा संसारिक विश्वासीले चाहिँ गनगन गर्छ, प्रभु तपाईँमा म विश्वास गर्छु, तपाईँ परमेश्वर भएर पनि मेरो जीवनमा किन दुःख कष्ट आइरहेको छ, अनि मेरो जीवनमा किन? कहिलेकाहीँ हामी सोच्छौँ धेरै प्रार्थना गर्ने व्यक्ति पो परिपक्व विश्वासी हो कि भनेर, सधैँ मण्डली आइरहने विश्वासी पो परिपक्व विश्वासी हो कि भनेको, धेरै बोल्न सक्ने पास्टरहरू, धेरै बोल्न सक्ने विश्वासीहरू पो परिपक्व विश्वासी हुन् कि क्या हो भनेर, त्यो हुनसक्छ, तर त्यही नै चाहिँ मुख्य कुरा होइन। र यहाँ चाहिँ याकुबले भन्न खोजेको विश्वासी कसरी परिपक्व हुने अनि परिपक्व विश्वासी चाहिँ कस्तो हुन्छ। यहाँ चाहिँ 7वटा कुराहरू उनले गर्दछन् कि एउटा परिपक्व, 6वटा कुरा उनले गर्दछन् कि एउटा परिपक्व विश्वासी कस्तो हुन्छ। अनि आउँदो हप्ताहरूमा हामी त्यो 6वटालाई क्रमैसँग हेर्नेछौँ। अनि आज सबभन्दा पहिलो मैले दिइहालेँ, एउटा परिपक्व विश्वासी चाहिँ जस्तो सुकै दुःख कष्टको बावजुद पनि ऊ विश्वासमा अडिग रहिरहन्छ। को कति परिपक्व छ भनेर, कसले कति राम्रोसँग प्रार्थना गर्न सक्छ भनेर देखिँदैन। को कति परिपक्व छ भनेर चाहिँ यो बाह्य कुराहरूले हामी नाप्न सक्दैनौँ, त्यसको लेखाजोखा हामी झुक्किन्छौँ। यहाँ चाहिँ हाम्रो हृदय छली छ, हामी नाटक गर्न सक्छौँ। फरिसीहरूले नाटक गर्थे, अनि फरिसीहरूलाई हामी हेर्छौँ भने उनीहरूले नाटक गर्दथे। उनीहरू बाह्य रूपमा चाहिँ धर्मी देखिने प्रयास गर्दथे, बाह्य रूपमा चाहिँ उनीहरू नियम पालना गरे जस्तो, व्यवस्था पालना गरे जस्तो देखिन्थे। तर येशू ख्रीष्टले भन्नुहुन्छ, हे सदुकी र फरिसी हो, कपटीहरू हो, पाखण्डीहरू हो, अन्धाका अगुवाहरू हो, सेतो चिहानहरू हो, होइन, विषालु सर्पहरू हो। बाहिरबाट हेर्दा त उनीहरू चुना लगाएको भित्ता जस्तो, चिहान जस्तो सफा देखिन्छ, तर चिहानभित्र खोल्ने हो भने चाहिँ के देखिन्छ? गनाएको लास हुन्छ। अनि हामी पनि झुकाउन सक्छौँ, हाम्रो हृदय चाहिँ छली छ। त्यही भएर परिपक्व विश्वासी चाहिँ जस्तोसुकै कठिन अवस्थामा पनि, जस्तोसुकै अप्ठ्यारो अवस्थामा पनि, सतावटको बावजुद पनि, सङ्कटको बावजुद पनि ऊ आफ्नो विश्वासमा निरन्तर भइरहेको छ। बरु त्यसको साटो उसले परिपक्वताको निम्ति त्यसलाई अवसरको रूपमा पो प्रयोग गर्छ। त्यसलाई हामी अर्को सन्देशमा अझ बढी चाहिँ व्याख्या गर्नेछौँ। त्यही भएर परिपक्वता।
अनि आज तपाईँ र हाम्रो लक्ष्य भनेको चाहिँ परिपक्वता हो। हामी अझ धर्मी बन्ने होइन, हामी धर्मी भइसक्यौँ। येशू ख्रीष्टको धार्मिकता हामीलाई हालिएको छ। अब हामी अझ पवित्र बन्ने होइन, हामी पवित्र भइसक्यौँ। हामी अझ आत्मिकी बन्ने होइन, हामी आत्मिकी भइसक्यौँ। पवित्र आत्मा हामीभित्र आएर बास गर्नुभएको छ, अनि त्योभन्दा बढी आत्मिकी कति हुन सक्छौँ हामी? स्वयं परमेश्वरको आत्मा, पवित्र आत्मा नै विश्वास गरेकै क्षणमा तपाईँ र हामीभित्र आएर बास गर्नुभएको छ। त्यहाँभन्दा पनि बढी आत्मिकी हुन सक्छौँ हामी? सक्दैनौँ। तर हामी परिपक्वता, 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 परिपक्वता। हैन, आज विश्वासी जीवनको पहिलो लक्ष्य भनेको परिपक्वता। यदि तपाईँ नयाँ विश्वासी हुनुहुन्छ, परिपक्वतातिर लम्किनुहोस्। तपाईँ पुरानो विश्वासी हुनुहुन्छ, तपाईँ परिपक्वतातिर गएर लम्किनुहोस्। अलिकति 3 अध्यायमा गएपछि स्वर्गीय बुद्धिको कुरा हुन्छ। त्यसपछि 3 अध्यायमा बसमा नआउने जिब्रोको विषयमा उनले कुरा गर्छ। एउटा परिपक्व विश्वासीले चाहिँ आफ्नो जिब्रोलाई चाहिँ बसमा लाउँदछ। त्यहाँ चाहिँ एउटा परिपक्व विश्वासीले चाहिँ पक्षपात गर्दैन। त्यहाँ चाहिँ धेरै यस्ता कुराहरू छन् त्यहाँ चाहिँ, हैन। जिब्रोको विषयमा त हामी अझ बढी व्याख्या गरौँला, कति जिब्रोको विषयमा कति सुन्दर कुराहरू त्यहाँ चाहिँ बताइएको छ। अनि परिपक्व विश्वासीले चाहिँ आफ्नो जिब्रोलाई चाहिँ लगाम लगाउँछ। उसले कम बोल्छ, जब बोल्छ उसले अरूलाई सहायता पुर्याउँछ, उसले अरूलाई निर्माण गर्छ। अनि जब हामी एक अध्यायमा हेर्छौँ भने याकुबले चाहिँ यो पत्र लेख्दैछन् विश्वासीहरूलाई, ताकि उनीहरू विश्वासमा परिपक्व हुन् भन्ने, परिपक्व हुन् भन्ने, ताकि उनीहरूले ख्रीष्टलाई बुझेका हुन्, उनीहरूले सत्यलाई बुझेका हुन्। परिपक्व विश्वासी वचन सुन्दाखेरि निदाउँदैन, उसलाई वचन सुन्नको निम्ति अल्छी लाग्दैन। एउटा संसारिक विश्वासीलाई, हैन, एउटा शारीरिक विश्वासीलाई अनि एउटा थाकेको विश्वासीलाई चाहिँ परमेश्वरको वचन सुन्न चाहिँ अल्छी लाग्न सक्छ, क्लास लिन चाहिँ अल्छी लाग्न सक्छ। तर याद गरौँ, हामी बल लियौँ, तागत लियौँ, जब निन्द्रालाई पनि हामी थाम्न सक्दैनौँ। मैले तपाईँहरूलाई गाली गरेको होइन, यो चाहिँ यो क्लास पढाउँदाखेरि यो आउँछ, यो विषय आउँछ नै, यो विषयमा प्रचार गर्दा यो विषय आउँछ नै। म पनि निदाएको छु धेरै प्रचारहरूमा, तर जे होस् हामी निन्द्रालाई थाम्न सक्छौँ, सक्दैनौँ र? अहिले यहाँ छु 3 घन्टाको हिन्दी चलचित्र देखाइदिने हो भने सबैजना आँसु निकाली निकाली एक्साइटेड भएर हेर्नुहुन्छ नि। तर हामी यहाँ वचन त 35, 30-35 मिनटको प्रचार गर्छौँ। अनि हामीले हाम्रो शरीरलाई तह लगाउनु, एउटा परिपक्व विश्वासीले आफ्नो शरीरलाई चाहिँ तह लगाउँछ, उसलाई वचनको मूल्य मान्यता थाहा छ। वही जाग, यहाँ चाहिँ परमेश्वरको वचन प्रचार भइरहेको छ, त शरीर किन निदाउँछस्, त शरीर किन अल्छी गर्छस्, वही जाग, थप्पड लगाउँछ। अनि त्यही भएर टन्न भात खाएर आउनुहोस्, निदाउनुको निम्ति होइन, तर शरीर चाहिँ अल्छी नभएको टन्न पानी खाएर आउनुहोस्, पहिल्यै पिसाब फेरेर आउनुहोस्, अनि आफ्नो मन तयार भएर आउनुहोस्, ताकि म वचनको समयमा ननिदाउँ भनेर, ताकि म अल्छी नहौँ भनेर, ताकि म मेरो प्राणमा चाहिँ होइन परमेश्वरको वचनलाई चाहिँ भरेर लैजाउँ भनेर एउटा परिपक्व विश्वासी यही अध्यायमा जसले तिम्रो वचन सुन्ने मात्र होइन तर पालना गर्ने पनि हो। एउटा परिपक्व विश्वासीले वचन सुन्छ र पालना गर्छ, सुन्छ र उसले पालना गर्छ। त्यो चाहिँ एउटा परिपक्व विश्वासी, उसलाई सुन्न अल्छी लाग्दैन। उसले आफ्नो शरीरलाई भन्छ, ए शरीर त अल्छी नगर, तैँले मलाई परमेश्वरको वचन सुन्नबाट आज रोक्न सक्दैनस्, तैँले कुनै पनि परिस्थिति मेरो अगाडि चाहिँ खडा गरेर मलाई परमेश्वरको वचन सुन्नबाट रोक्न। हामी पहिल्यै हाम्रो बच्चाहरूलाई घरमै सम्झाएर आउँछौँ, यदि वचनको विषय बेलामा चाहिँ हल्ला गर्ने हो भने, सङ्गतिको बेलामा चाहिँ हल्ला गर्ने हो भने तिम्रो कान निमाटिदिन्छु, कानको अपरेसन गरिदिन्छु, कानको काटिदिन्छु, अनि सायद थप्पड लाउनु पर्ने हुनसक्छ बच्चाहरूलाई। सङ्गतिको बेलामा चाहिँ, अरू बेलामा चाहिँ बरु जे भत्काए नि म तिर्दिन्छु, होइन मनिष, पास्टर मनिष, होइन अरू बेलामा जे भत्काए पनि म तिर्दिन्छु, तिमीले गएर अरूको पर्खालै भत्काइदियो म तिरिदिन्छु, तर वचनको बेलामा चाहिँ चुप। होइन, यसलाई हामी म्यारेज सेमिनारीमा अलिकति बढी व्याख्या गर्नेछौँ, कसरी आफ्नो बच्चाहरूलाई हुर्काउने भन्ने विषयमा हामी त्यहाँ छौँ, अवश्य पनि सुन्नेछौँ परमेश्वरका मानिसहरूबाट। हामी पहिल्यै होइन बच्चाहरूलाई अहिलेदेखि नै हामी सिकाउँछौँ कि अरू बेलामा जति हल्ला गर्नु छ गर, जति खेल्नु छ गर, जति छुकछुक गर्नु छ गर, तर वचनको बेलामा चाहिँ यदि तिमीले वचनको बेलामा चाहिँ हल्ला गर्यौ भने, रोयौ भने, चकचक गर्यौ भने चाहिँ तिम्रो इनाम गुम्छ। अनि परमेश्वर बेखुसी बन्नुहुन्छ, तिमीसँग परमेश्वर खुसी बन्नुहुन्न, परमेश्वर रिसाउनुहुन्छ। परमेश्वरको भय देखाउनु रूढिवाद होइन, परमेश्वरको डर देखाउनु चाहिँ रूढिवाद होइन। कारण बाइबलले भन्दछ परमप्रभुको भय नै ज्ञानको सुरुवात हो, परमप्रभुको भय नै बुद्धिको सुरुवात हो। बरु उल्टो हामी परमप्रभुको भय मान्नको निम्ति सिक्छौँ। तिमी चुप लाग, तिम्रो निम्ति इनाम छ। अनि यो चाहिँ अत्यन्तै गम्भीर कुरा हो। सङ्गति भनेको चाहिँ अत्यन्तै गम्भीर कुरा हो। हामी अहिलेदेखि नै, अवश्य पनि समय त लाग्छ, अनि यो आजको भोलि नै त हुँदैन। एउटा बच्चालाई हुर्काउनु कति गाह्रो हुन्छ भनेर आमाहरूलाई थाहा हुन्छ, बुवाहरूलाई पनि थाहा होला, तर अलिकति कम। तर यो चुनौतीपूर्ण कुरा, आजको भोलि नै त यो अवश्य पनि हुन सक्दैन, तर प्रयास गरिराखौँ अनि निरन्तर लागिराखौँ। अनि यहाँ छेउ याकुबले भन्दैछन्, विश्वासीको सबभन्दा पहिलो लक्ष्य भनेको परिपक्वता। अबको 5 वर्षपछि आज म जस्तो छु त्यस्तै रहने छैन, मेरो शरीर आज जस्तो छ त्यस्तै रहने छैन। यहाँ छेउ जति पनि हाम्रा बालबच्चाहरू छन्, थोमस, त्यसपछि जोसेफ, होइन, जोसेफले चाहिँ कालो चस्मा लगाएर आउनुभएको छ, निदाएको थाहा नहोस् भनेर, होइन, एकदम होइन जिस्केको, तर यो पनि रमाइलो छ। ओके, यदि वचनको सुन्दाखेरि तपाईँलाई निन्द्रा लाग्छ भने कालो चस्मा लगाएर आउनुहोस्। अनि त्यसपछि हेरेको होइन, अब के थाहा देखिँदैन आँखा, होइन, अनि त्यसपछि अझ यसरी अझ यसरी निदाउनु, अनि कालो चस्मा लाउने हाँसेको जस्तो, ए वचन सुनिरहेको छ, ओहो यो व्यक्ति वचन सुनेर त कति खुसी भयो भन्ने जस्तो लाग्छ, होइन। तर जे भए तापनि के भन्दै थियौँ हामी? परिपक्वता, होइन। यो हाम्रो थोमस, त्यसपछि हाम्रो भर्खरै आउनुभएको आस्थाको छोरी आराधना, अनि त्यसपछि जोसेफ, अनि त्यसपछि यहाँ रोमस छ, अनि हाम्रो सुगम छन्। तपाईँहरू पनि अलिक पछि आउँछु, पहिला यी बच्चाहरूको विषयमा। अबको 5 वर्षपछि फरक हुनेछन् यिनीहरू, कारिन्दा फरक हुनेछन् छ नि त, होइन। अबको 5-10 वर्षपछि त दिपेशको छोराछोरी हुनसक्छ, होइन। उसले त्यसपछि यहाँ चाहिँ शिव र हाम्रो आयुष पनि हाँस्दैछन्, हाम्रो चाहिँ नहुने कुरै भएन नि, होइन। हामी त बाइबल कलेजमा छौँ, छोराछोरी हुनसक्छ, होइन। मनिष सरको हेर्नुहोस् न, यहाँ आउँदाखेरि साइकल लिएर आउनुहुन्थ्यो, होइन, अहिले त बाइकमा श्रीमतीलाई हालेर त्यसपछि पनि छोरालाई हालेर हेर्नुहोस् त, उहाँ पहिला जस्तो हुनुहुन्छ त्यस्तै छैन, उहाँको परिवार भइसक्यो। हिजो कि अस्ति उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, अब म अर्को नि बनाउँछु छोरा भनेर, ए कि पहिल्यै भने हो अथवा थाहा छैन मलाई भने हो कि होइन, तर हो भने हो, खै उहाँले पनि बिर्सिनु भयो, मैले पनि बिर्सेँ। तर जे होस्, अनि यो हामी अहिले केही बढ्छौँ, केही हुर्किन जरुरी छ, होइन। सरिताले चाहिँ फोन गर्नुभयो हाम्रो राजु दाईलाई, अनि खै मेरो छोरालाई चाहिँ भिडियो कल देखाउनु त भन्नुभयो। अनि त्यसपछि उदाहरणको लागि 3 वर्षपछि फोन गर्नुभयो, खै मेरो छोरालाई त्यो जस्ता तस्तै, अलिकति पनि बढेको छैन, यो 1 इन्च पनि बढेको छैन। बढेन भने के हुन्छ, होइन, समस्या हुन्छ त्यहाँ चाहिँ। हुर्किन जरुरी छ, बढ्न जरुरी छ। अनि अहिले सायद 3 फिट छ, अनि अबको 4 वर्षपछि 5 फिट भएछ, ओ मेरो छोरो बढेछ, मेरो छोरो ठुलो भएछ भने जस्तै। अनि हामी यो क्रिस्चियन जीवनमा पनि, अनि याकुबले भन्दैछन् विश्वासीहरू हुर्किन जरुरी छ, परिपक्वतातिर लम्क, सधैँ बच्चा जस्तो नहौ। अनि परमेश्वरको कुराहरूलाई बुझ, बाइबललाई बुझ, जीवनलाई बुझ, क्रिस्चियन जीवनलाई बुझ, आत्मिक जीवनलाई बुझ। परमेश्वरले हामीलाई कति महान कुराको निम्ति बोलाउनु भएको छ। आफ्नो जीवनलाई खेर नफेल, व्यर्थका कुराहरूमा आफ्नो जीवनलाई खेर नफेल, व्यर्थको कुराहरूको पछि नलाग। तिमी यो पृथ्वीमा छोटो समयको निम्ति छौ। एउटा परिपक्व विश्वासीले बुझ्छ कि ऊ किन यस संसारमा छ र ऊ यस संसारमा रहनुको उद्देश्य के हो। अनि एउटा परिपक्व विश्वासीलाई थाहा हुन्छ कि ओ यो मेरो जीवन त परमेश्वरको महिमाको निम्ति रहेछ, म परमेश्वरको महिमाको निम्ति जिउन सक्ने रहेछु। अनि यो चाहिँ परिपक्व, याकुबले भन्दैछन् विश्वासीहरूलाई परिपक्व विश्वासी हो, होइन, हुर्क, तिमीहरू बढ, परमेश्वरको वचनलाई सुन, पालना गर, तिमी बढ्छौ। परमेश्वरको वचनलाई सुन, परमेश्वरको वचनमा विश्वास गर, परमेश्वरको वचनलाई पालना गर, जस्तो परमेश्वरको वचनले भन्दछ ठ्याक्कै त्यस्तै नै गर, तिमी परिपक्व हुन्छौ, तिमी आत्मिक हुन्छौ, तिमी आत्मिकतातिर लम्किन्छौ, परिपक्वतातिर लम्किन्छौ, तिमीले परमेश्वरको कुराहरूलाई बुझ्छौ, तिमी चाहिँ विजयी हुन्छौ व्यवहारिक रूपमा नै। अनि यो कुरा चाहिँ याकुबले भन्दैछन्। अनि सबभन्दा पहिलो एउटा परिपक्व विश्वासीले चाहिँ सङ्कटमा पनि आफ्नो विश्वासलाई प्रकट गरिराख्दछ, आफ्नो परिपक्वतालाई प्रकट गरिराख्दछ। कारण उसलाई थाहा छ किन उसको जीवनमा सङ्कट आइरहेको छ। ओके, अब यो पाठ चाहिँ हामी आउने हप्ताहरूमा सिक्दैछौँ र आजको निम्ति चाहिँ यो भोक जगाउने होइन सन्देश हो। प्रभु हामी धन्यवाद दिन्छौँ, माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी प्रभु भोजमा जानेछौँ। ओके, प्रभु भोजमा जानुभन्दा अगाडि हामी पहिलो कोरिन्थी 11 अध्यायको 23 पदलाई हामी पढ्नेछौँ। किनकि यो कुरा मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशूले जुन रात पक्राउ पर्नुभयो त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो। हामीसँग पनि रोटी छ अनि हामी यसलाई चाहिँ भाँच्नेछौँ। हाम्रो हातले चाहिँ अहिले हामी भाँच्नेछौँ, त्यतिकै हामी सजाएर यसलाई राखिरहेका छौँ, तर हामी भाँच्नेछौँ। भनेपछि हाम्रो हातमा चाहिँ यो रोटी हुन्छ, अनि हातमा चाहिँ हामी रोटी लिइरहेका हुन्छौँ। यो पिठोबाट बनेको रोटी हो, त्यो त्यसो नगरौँ नगरौँ, त्यतिकै छोड्नु।
ओके, तल राखौँ न त, हुन्छ। ओके, यहाँ छेउ त्यही रात पक्राउ पर्नुभयो, त्यही रात रोटी लिनुभयो। अनि हामी पनि एकछिनमा रोटी लिन्छौँ हाम्रो हातमा र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो। हामी भाँच्छौँ, हामीलाई त्यसलाई टुक्राउँछौँ अहिले। र भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर्ने गर। भनेपछि जुन हाम्रो हातमा रोटी हुन्छ तर हाम्रो मनमा, हाम्रो हृदयमा चाहिँ येशू ख्रीष्टको शरीरलाई हामीले सोचिरहेका हुन्छौँ, जुन शरीर चाहिँ तपाईँ हाम्रो निम्ति चाहिँ क्रुस वरपर चाहिँ तोडिएको थियो ताकि हामीले मुक्ति पाऊँ। यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो। अनि हामी पनि अहिले सानो कचौरा छ हामीसँग, अनि त्यो कचौरामा जुस छ। यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू पिउँछौ र मेरो सम्झनामा यो गर्ने गर। भनेपछि हाम्रो हातमा चाहिँ यो जुस हुन्छ, यो कसैको रगत होइन तर यो जुस हो। तर हाम्रो प्राणमा, हाम्रो मनमा, हाम्रो सोचमा चाहिँ येशू ख्रीष्टको रगत हुन्छ। कि येशू ख्रीष्टको रगत आजभन्दा 2000 वर्ष अगाडि हाम्रो पाप क्षमाको निम्ति, हाम्रो मुक्तिको निम्ति बगेको थियो। किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्छौ, उद्देश्यसहित। अनि यो प्रचारसँग सम्बन्धित छ, यो हाम्रो आत्मिक जीवनसँग अवश्य पनि यो विधि हो, परमप्रभुले दिनुभएको आज्ञा हो, तर यो विधि र आज्ञामै सीमित छैन। अनि केही सन्देश छ यसमा, केही उद्देश्य छ। अनि हामी केही बहुमूल्य कुरालाई सम्झना गरिरहेका छौँ, केही महत्त्वपूर्ण कुरालाई हामीले याद गरिरहेका छौँ र कुनै न कुनै तरिकाले अनि यो सुसमाचारसँग सम्बन्धित छ। अनि 27 पद, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छन् वा प्रभुको कचौरा पिउँछन्, त्यो प्रभुको शरीर र रगतको दोषी हुन्छ। यसमा धेरै कुराहरू छ, तर दुईवटा कुरा हामीले बुझ्न जरुरी छ। यो अविश्वासीको निम्ति होइन, यो अविश्वासीको निम्ति होइन। यदि तपाईँ प्रभु भोजमा सहभागी हुन चाहनुहुन्छ भने तपाईँले येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्न जरुरी छ। अनि मलाई लाग्छ जतिजना हामीले स्वीकार गरेका छौँ हामी यो प्रभु भोजमा सहभागी हुन सक्छौँ, अनि जतिले हामीले येशू ख्रीष्टमाथि विश्वास गरेका छैनौँ हामी विश्वास गर्न सक्छौँ, तर जे होस् यो अविश्वासीको निम्ति होइन। अनि दोस्रो कुरा चाहिँ जब हामी प्रभु भोजमा सहभागी हुन्छौँ, यदि हाम्रो मनमा कुनै स्वीकार नगरिएको पाप छ भने, केही यस्ता अवरोध, केही यस्ता ठेसहरू छ जसले हाम्रो हृदयलाई दोषी तुल्याउँछ भने हामी अहिले नै येशू ख्रीष्ट कहाँ जान सक्छौँ र पहिलो यूहन्ना 1 अध्यायको 8 देखि 10 सम्म हाम्रा पापहरूलाई, हाम्रा यो ठेस खाएका कुराहरूलाई, हाम्रो भाइको विरुद्धमा, अरू कसैको विरुद्धमा केही कुराहरू मनमा छ भने हामी त्यसलाई स्वीकार गर्न सक्छौँ र येशू ख्रीष्ट विश्वासयोग्य र धर्मी हुनुहुन्छ हाम्रो पापहरूलाई क्षमा गर्नको निम्ति। अनि हामी निर्धक्क भएर प्रभु भोजमा सहभागी हुन सक्छौँ, निर्धक्क भएर। हुन्छ, हामी प्रार्थना गर्नेछौँ अनि त्यसपछि अगाडि मलाई लाग्छ गीत बज्नेछ, अनि त्यसपछि हामी पालै पालो आएर यो रोटी र दाखरस लिनेछौँ अनि एकसाथ प्रभु भोजमा सहभागी हुनेछौँ। प्रभु हामी धन्यवाद दिन्छौँ, यो प्रभु भोज सङ्गतिलाई हामी तपाईँको हातमा राख्छौँ र माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, पालो पालो हजुरहरू आउन सक्नुहुन्छ, हतार नगरिकन बिस्तारै, अनि हामी एकसाथ सहभागी हुनेछौँ।
चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति, लुकाएर कुटाइ सहनुभयो जति दिइसके मेरै निम्ति, लुकाएर कुटाइ सहनुभयो जति दिइसके मेरै निम्ति। काँडे मुकुट पहिरी शिरमा थापालाई जडी क्रुसमा, काँडे
हुन्छ, हामी सबैजनाले एकसाथ लिन सक्छौँ। हुन्छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ। सबैजना उठ्न सक्छौँ र त्यसपछि हामी छुटेर जानेछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। प्रभु, हामीले अगाप्य प्रेमका पाँचवटा शब्दहरूलाई हेऱ्यौँ अनि याकूबको पुस्तकको परिचयलाई हेऱ्यौँ। प्रभु, यी कुराहरू हामीले बुझ्न सकेका हौँ। जब हामी अर्को हप्ता आउँछौँ, परिपक्वताको विषयमा पाठहरू सिक्छौँ। प्रभु, हाम्रा प्रत्येक रोग बिमारमा, चिन्ता फिक्री, डरहरूमा तपाईँ भइदिनुहोस् र भोलिदेखि हुने यो विवाह सेमिनारी कपाल कन्फरेन्सलाई तपाईँको हातमा राख्छौँ। जो जो यात्रा गर्नुहुन्छ सकुशल तपाईँले त्यस ठाउँमा पुर्याउनु भएको होस्। पास्टर बुवा पोखराबाट यात्रा गर्दै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ। प्रभु, उहाँको यात्रामा तपाईँले आशिष दिनुहोस्, सुरक्षा दिनुहोस् र प्रभु, हामी जतिजना यस ठाउँमा छौँ हामी रमाउन सकौँ, गाउन सकौँ। माग्दछौँ प्रभु येशू ख्रीष्टको नाउँमा र हामी सबैले भन्न सक्छौँ, आमेन।